हाम्रो अब फेरि यहाँ अब गिटी हाल्दैछौँ, प्लास्टिक ओछ्याउँदा यहाँ गिटी हाल्ने काम हुँदैछ।
ढलान मुजी त गाडीले त फुट्दैन, फुट्नु त।
बिस्तारै गर्नु है, बिस्तारै। फेरि फुटिगयो भने त सकिगयो नि फेरि।
म त गाडी त त्यहीमा लाने भनेको त भरे त।
त्यहाँ त लानु हुँदैन, त्यहाँ त नलाने, यहीँ ओढ्याउन, यहीँबाट उता सार्नु।
यहाँबाट उहाँ बोक्नु त कम गाह्रो।
होइन, बरु बोक्ने कहाँ, यत्रो बनाएको संरचना भत्कायो फेरि टुटु।
के को भत्किन्छ?
होइन।
यसमा चाहिँ सँगै त यो माथि चोकर हालेपछि त माथि माथि गुडिहाल्छ नि, कहाँ गाडीले
ए अँ, यहाँ चोकर हालेपछि चाहिँ ल त्यसो भने हेरौँ न कसो हुन्छ, त्यो पनि हो है। हुन्छ, झरोस् न, फेरि उठाउनु पर्छ नि।
माल पनि हाल्न हालेछ।
ल, हामीले यो चोकर ल्याउँदैछौँ, ल्याउनु सुरु गऱ्यौँ। अब यो बस्ने ठाउँको पनि यो क्यादी बनिसकेको छ, माथिबाट खुट्टा बनिसकेको भनौँ न, तलको माथिबाटको ढलान बाँकी छ। यसरी प्लास्टिक ओछ्याइएको छ, कालो प्लास्टिक। ले ले भाइ, आज ब्याग आइज, आइज, आइज। ए, उता छ र।
आइज, आइज।
आइज, आइज, अझ आइज, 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 भत्किँदैन। अलिकति उता।
ओठ लाग्यो नि।
सब बेस्ट घर हो है अब यो चोकर। आमामामा, त खेद आयो।
आयो भैँसी, भैँसी।
एक गाडी त एक छेउ पनि नहुँदो रहेछ है।
एक छेउ। यहाँ सुन न, त्यो चाहिँ त्यहाँ तँसँग मिलाएर त्यहाँ बाटो बनाएपछि नि गाडी जहाँ जहाँ लाँदा पनि हुन्छ क्या।
हो, त्यसो गर्ने हो, ठिक हो, ठिक हो। अहिले भरे लास्टमा फिनिसिङ गर्ने त्यो होइन?
मान्छे यहाँ दुई, मान्छे सुतेर यहाँ दुईटा इँटा, यता दुईटा इँटा राखेर यो माथि गाडी हिँडाउँछ अनि।
हो, ठिक हो, ठिक हो।
सुरुमा चाहिँ चेप्टाउँछ क्या, सुरुमा चाहिँ त्यहाँ चाहिँ टेक्ने ठाउँ बनाएपछि केही पनि हुँदैन।
ओइ, ओइ, अब यता नाप न। यो टुक्रेलाई त भरे त भरे सुन्नु न, यो टुक्रेलाई चाहिँ के गर्नु भने त्यो यो कटिङबाट निस्केकोले गर्नुपर्छ क्या।
होइन, होइन, यो भरिहालोस्।
ठुलो ठुलोमा हालिहाल त ठुलो चाहिँ।
त्यहाँ पस्ने ठाउँ बनाऊ। गाडी यहाँ आउँछ, डाइरेक्ट गाडी यहाँ आएर यताबाट चाहिँ घोप्टाएपछि नि।
त्यो हो त, ठुलो ठुलो नाप्दै काट। अनि यो अब बराबर एङ्गल मिलेको छैन नि त हाम्रो क्यादीको, त्यही भएकोले टुक्रे टुक्रे लाउनुपर्छ क्या ठाउँ ठाउँमा त्यो। काम भएका भएको हुँदैछ है, हुँदैछ। त्यो ओइ भाइ, त्योभन्दा उता नलैजाऊ।
यसको भाग निकालेर हाल्नुपर्छ क्या कुनै सामान। हाल्नु राख्नु न। काटेर हाल्ने होला, काट्ने होला मिलाएर।
दुई भाइले प्लास्टिक काट्यो, दुई भाइले उता सम्याउ त। अलिअलि सम्भव, गाडी यहीँसम्म ल्याएर
यो प्लास्टिक ओछ्याएको अवस्था।
माकुनेको चाहिँ।
ल, अब जाउँ है रोडामा।
यो प्लास्टिक ओछ्याएको अवस्था।
माकुनेको चाहिँ
ल अब जाउँ है रोडामा। हाम्रो सब बेस्ट ओछ्याउनको लागि यो चोकर लोड गर्ने काम हुँदैछ। अब यो चोकर लगेर
यसले के
हाल्ने काम हुँदैछ आजबाट।
चार्जै हुँदैन
चिउरी डाँडाको यो म यहाँ चोकर उठाउने काम गर्दैछु। यो अस्ति मेसिनले अलि धेरै भत्काउनु पाएको भए त हिउँले पुग्थ्यो होला, मेसिन बिग्रिनालाई भत्काउन पाइएन।
ला
अब यो चोकर लगेर फिलिङ गर्ने को लागि यो चोकर उठाउँदैछौँ। प्लास्टिक बिछाएर
सटाउनु भनेको त
अनि त्यसपछि यो गिटी हाल्ने काम हुँदैछ। अब यहाँ गिटी ल्याएर एक ट्र्याक्टर गिटी लिएर आइसक्यो ट्र्याक्टर। अब यहाँ ट्र्याक्टर आइपुगिसक्यो, एक ट्र्याक्टर गिटी लिएर। अनि अब यहाँ प्लास्टिक बिछाउँदैछौँ हामी चाहिँ। यहाँ प्लास्टिक बिछाएर सट्ट हाल्छौँ।
अर्को पनि काट्नु पर्छ।
ल अर्को पिस काट्नु, अर्को पिस सट्ट नापेर काट्नु है अर्को पिस फेरि।
यिनीका तन्काउनु
अहिले म तान्नुपर्छ। हुन्छ हुन्छ।
ओइ लाँचे, त्यो फेरि तल गएर तल त्यो दुलो बुझ्छ होला फेरि
त्यो बेल्चा चाहिँ काम भएन, राख। त्यो ठुलो बेल्चा चलाउनै नसकिँदो रहेछ।
प्लास्टिकले के काटौँ न मिलाएर।
ल अर्को पिस नापेर काटिहालौँ। ल फेरि लग अघि जस्तै नाप्नु तलै छेउ, अनि कति चाहिने ठिक्क त्यो मात्र काट्नु फेरि।
तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ जानु चाहिँ सजिलो हुन्छ कि फेरि।
त्यही गर्ने भनेको त केटीहरूले।
यस्तो यता यता यता
यता जान भाइ,
उता छेउछेउमा टेक भयो फेरि हावाले।
मलाई त नपुग्ने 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 कुरा भयो त प्लास्टिक त
खै अब
पुगेन। ठुलो त अनि सकिएको हेर त, कहाँबाट ल्याएको
उसकोबाट
टेके ठक्क यिनीहरू अघि पनि लिएर आउँथ्यो नि त, सकियो है। दुईवटा भन्दा ल जेसुकै भए पनि दुईवटा भन्दा पुग्दैन।
10 केजी ल्याएको
ध्रुवलाई ल्याइमागो 10 केजी।
होइन, उसकोमा पनि छ अरे, ईश्वरको पनि कति छ त्यहाँ पुगेन भने ईश्वरलाई
यता सिधा गर्नु त।
ए भनिहाल, पुग्दैन भने ध्रुवलाई ल्याइमाग, पुग्दैन प्लास्टिक त कन्फर्म हो।
एकछिन एकछिन
यो दुईटालाई ल दुईटालाई चाहिँ ठिक्क पुग्छ,
मलाई दिनु त।
प्लास्टिक त पुग्दैन। कहाँ ठुलो सकिएको अनि हेर न, मैले पानी ल्याउ ल्याउ।
न ईश्वरकोबाट ल्याउँला, ईश्वरको पनि छ अरे।
ईश्वरकोमा कति छ फेरि?
अब कम्ती छ भनेर मैले उहाँ टेकेन्द्रबाट झिकाएको ईश्वरबाट,
ए
धेरै चाहिँ छैन दाइ भनेर। अब कति अनि बाक्लो त बाक्लो हुनु पऱ्यो नि,
दुईटा पनि पुग्न पुग्दो रहेछ।
दुईवटा त काइदा दुईवटालाई भन्दा बढी पुग्छ। अब यसलाई हो ठुलो चाहिने, अरूलाई अलिक सानो चाहिन्छ। लु चिर्नु। हाम्रो सब बेस्ट ओछ्याउनको लागि यो चोकर लोड गर्ने काम हुँदैछ। अब यो चोकर लगेर
यसले के
हाल्ने काम हुँदैछ आजबाट।
चार्जै हुँदैन
चिउरी डाँडाको यो म यहाँ चोकर उठाउने काम गर्दैछु। यो अस्ति मेसिनले अलिक धेरै भत्काउनु पाएको भए त हिउँले पुग्थ्यो होला, मेसिन बिग्रिनाले भत्काउन पाइएन।
ला।
अब यो चोकर लगाएर फिलिङ गर्ने लागि यो चोकर उठाउँदैछौँ। ल है, तपाईँहरूको घरभित्र बोलेर छिरो है भिनाजु लु। ए हाम्रो घरपेटी बा आएछन् आज यी सामानहरू सबै लिएर, टनक्क सामान लिएर। ए एक गाडी सामान उहाँ अब बसेपछि चाहियो नि त, के के हो, भाँडाकुँडा लत्ता कपडा इत्यादि होला नि, टक्क ल्याएर। ए हाम्रो ईश्वर भाइको बुलेरो घरभित्रै छिर्यो भनौँ न, छिराएर टक्कसँग यहाँ सबै यहाँ हाम्रो गिटी झार्नलाई पनि अलिकति अवरोध भइरहेछ है, तर हाम्रो गाडी यहाँ पर वेटिङमा छ, यहाँ यो गाडी छिरेकोले गर्दा। ए हाम्रो घरपेटी यहाँ उयो आइपुग्यो है, लु, पुरा एटोजी लिएर आउनु भएको छ घरपेटी।
घरबेटीको साउदीको चिनो।
ल घरभित्र यसरी सर्लक्कै गाडी छिर्छ, सामान ल्याइदिन्छ। यति राम्रो सुविधा भइसक्यो गाउँमा, के भन्नु र खोइ। ए अब सामान झार्दै मान्छे झार्दै लाग्यो बाटो। ल अब हाम्रो गाडी हुलौँ है भाइ, ले है अब हाम्रो गाडी फेरि आउँदैछ। हाम्रो ट्र्याक्टर फेरि छिरो गिटी लिएर, के अरे चोकर लिएर, गिटी नै भनौँ न। यता हाम्रो मल बोक्ने फेरि पर्मेली छ। मल बोक्ने, हाम्रो मल बोक्ने पर्मेलीहरूको पनि यसो भिडियोमा। ए यता हेर नानी, यता मल बोक्ने हाम्रो मल बोक्ने पर्मेलीहरू फेरि यहाँ धमाधम मल पनि बोक्दैछन्।
पर छ, सुन्नु न, विश्व माइलाकोमा 10 पाती भए पनि छ गत।
आजबाट अब हाम्रो चोकर बिछाउने काम हुन थालेको छ।
विश्व माइलाकोमा जति भए पनि छ गत, पोहोरको भए पनि यसपालिको भए पनि गत छ कुन
अब एउटा कोठा चाहिँ लगभग लगभग पुरा हुन आँट्यो चोकर, एउटा कोठा अब पुरा हुन लाग्यो है।
होइन, हाम्रोमा मैले पनि थाहा पाएको, हिजो खिचडी खाएरै थाहा पाएको हो होइन।
अर्को कोठा पनि यहाँ हाल्दैछौँ, आधी भयो यो कोठा पनि। यो कोठामा र उताको यो ठुलो कोठामा सेतो खालको चोकर हाल्दैछौँ यो। अनि अब यो कोठामा र यतापट्टिको यो कोठामा चाहिँ फेरि यो अर्को खोलाको यो अलिक कालो कालो खालको दुई खालको लगाउँदैछौँ।
अनि ठ्याक्क बुट्टा जस्तो हुन्छ भन्ने इत्यादि भयो। क्रस गराएर यताको र यताको सेतो, यताको र यताको कालो खालको, कालो होइन निलो निलो कालो दुई खालको गर्दैछौँ है। ल फेरि सफा गरो, फेरि फोहोर गरो, फेरि सफा गरो, फेरि फोहोर गरो। के
किरा लागेको दाम एउटै हो, किरा लागेर राम्रै पाएन नि होइन।
हाम्रो अनिता गुरुङ स्मृति पार्क अब हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यहाँ यो भुइँमा बिछाउने, गिटी बिछाउने कामहरू पनि अब सकिएको छ। अब यसलाई अब यो होर्डिङ बोर्ड यो राख्न बाँकी छ। अब यो राख्ने तयारी गर्दैछौँ। अब यो राख्न बाँकी छ। अब लगभग अन्तिम अन्तिम अवस्थामा पुग्यो है हजुर हाम्रो। ल है यो अनि यो हाम्रो बस्ने स्ल्याब राख्न बाँकी छ। अरू लगभग लगभग अब यो रङ रोगनहरू बाँकी छ। यो रङ रोगनहरू बाँकी, त्यसपछि चाहिँ लगभग फाइनल नै भयो भन्नु पर्ला यतापट्टिको पार्ककै। अब यहाँ हाम्रो थोरै यो स्टेप वाल र सोलिङ चाहिँ बाँकी छ। यो चाहिँ अब दोस्रो चरणमा गर्दैछौँ। पहिलो चरणको काम चाहिँ लगभग लगभग हाम्रो सकिएको अवस्था। अब यो माथिल्लो खण्डबाट हेरौँ। ल है, माथिल्लो खण्ड रोडबाट चाहिँ यस्तो देखिएको छ है हाम्रो पार्क। यो तल्लो साइडमा अलिकति हाम्रो चोकर यो चालेर मात्रै हाल्नुपर्ने भएकोले चोकर अलिकति हाल्न बाँकी छ, नभए लगभग लगभग अन्तिम अवस्थामा छौँ। भाइ त्यहाँ हट त एकचोटि, अलि यता साइड बस त। ल ल ल ल है, हाम्रो फिनिसिङ अब भएको अवस्था है। हाम्रो अनिता गुरुङ स्मृति पार्क अब हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यहाँ यो भुइँमा बिछाउने, गिटी बिछाउने कामहरू पनि अब सकिएको छ। अब यसलाई अब यो होर्डिङ बोर्ड यो राख्न बाँकी छ। अब यो राख्ने तयारी गर्दैछौँ। अब यो राख्न बाँकी छ। अब लगभग अन्तिम अन्तिम अवस्थामा पुग्यो है हजुर हाम्रो। ल है यो अनि यो हाम्रो बस्ने स्ल्याब राख्न बाँकी छ। अरू लगभग लगभग अब यो रङ रोगनहरू बाँकी छ। यो रङ रोगनहरू बाँकी, त्यसपछि चाहिँ लगभग फाइनल नै भयो भन्नु पर्ला यतापट्टिको पार्ककै। अब यहाँ हाम्रो थोरै यो स्टेप वाल र सोलिङ चाहिँ बाँकी छ। यो चाहिँ अब दोस्रो चरणमा गर्दैछौँ। पहिलो चरणको काम चाहिँ लगभग लगभग हाम्रो सकिएको अवस्था। अब यो माथिल्लो खण्डबाट हेरौँ। ल है, माथिल्लो खण्ड रोडबाट चाहिँ यस्तो देखिएको छ है हाम्रो पार्क। यो तल्लो साइडमा अलिकति हाम्रो चोकर यो चालेर मात्रै हाल्नुपर्ने भएकोले चोकर अलिकति हाल्न बाँकी छ, नभए लगभग लगभग अन्तिम अवस्थामा छौँ। भाइ त्यहाँ हट त एकचोटि, अलि यता साइड बस त। ल ल ल ल हाम्रो फिनिसिङ अब भएको अवस्था है। हाम्रो यो बोट राखिदिएको है हजुर, आज यो बोट राखिकन यसरी हामीले बोट राखियो आज। हाम्रो यो बोट राखिदिएको है हजुर, आज यो बोट राखिकन यसरी हामीले बोट राखियो आज।